कसरी चाहिँ लडेको हौ?
प्लास्टिक वार दुलो पऱ्यो हो।
साथीहरू ला हौ, एक करोड मात्रै भयो त फेरि। ए यहाँ चाहिँ के भन्छ, अस्ति कृषिबाट बिउ दिएको थियो नि त, के के को त्यो रोप्नु भनेर मैले चाहिँ यहाँ पानी भिजाउँदैछु है त। उख्ली जान्छ कि क्या हो, अलिक गाड्नु पर्ने थियो होला, मैले त गाडिनँ त फेरि भिजेर फेरि फेरि लाउँदा चाहिँ अनि घाम यस्तो लागिरहेछ है साथीहरू। हाम्रोतिर चाहिँ बिहानै यस्तो भइरहेछ, भोराहरू खेल्दैछन्, बाँच्छन्। आया हौ, बाटो पनि चिप्लो पो छ कि क्या हौ। ऊ रुनु थाले, खुट्टा भाँच्यो हौ झन्डैले। अब चाहिँ म यतातिर जाँदैछु साथीहरू, धेरै पछाडि तिहार लागेदेखि त हिँडेको थिएन, नत्र भने चाहिँ यो बाटो दिनकै हिँड्नुपर्ने थियो। अनि तिहार लागेपछि चाहिँ आज पहिलोचोटि हिँड्दैछु यो बाटो साथीहरू। म चाहिँ कहाँ जाँदैछु भने यहाँ पर चाहिँ च्याउ पलाएको छ भन्नुभयो नि त भतिजले, अनि कतै छ कि भनेर जाऊ भन्नुभयो फुपूले। अनि हेर्नु म चाहिँ जाँदैछु साथीहरू। च्याउ चाहिँ छ कि छैन, अलिक टाढै पो त, च्याउ बोक्ने चाहिँ फेरि केही पनि ल्याइन है मैले चाहिँ।
साथीहरू मेरो चप्पल चाहिँ फेरि लास्टै चिप्लो भयो, अर्कै लाउनु पर्ने थिएछ। यहाँ माथि पनि यहाँ माथि पनि पलाउने ठाउँ छ क्या साथीहरू, पलाएको रहेछ क्यार। ए चप्पल चिप्लो भयो। आया हौ, हाम्रो के भन्छ, आया हौ भन्दिनँ हौ, यहाँ नै पलाउँछ। औ आमा, कति धेरै च्याउ पलाएको, आमामामामामामामा कति धेरै च्याउ त कति हो कति, के गर्ने होला साथीहरू। आमा हाम्रो ओसा दिदी जहिले च्याउ टिप्नुहुन्थ्यो, आज त मैले पनि च्याउ टिप्ने भएँ हौ साथीहरू। आमा लु है, अब चाहिँ म टिप्छु है साथीहरू। आमा म चाहिँ छ कि छैन छ कि छैन गर्दै प्लास्टिकै बिना आएँ साथीहरू। अब चाहिँ म घरमा फेरि जान्छु, घरमा गएर प्लास्टिक ल्याएर मात्रै टिप्नु पर्यो। अनि पर पो भन्नुभएको त भतिजले त, पर अलिक पर। अब एकछिनमा त्यता पनि जानुभयो, मेरो चप्पल पनि साह्रै चिप्लो भयो क्या, अनि चप्पल पनि फाली आउँछु अनि प्लास्टिक पनि ल्याएर आउँछु। अनि आज चाहिँ भक्कु खाइन्छ च्याउ साथीहरू। म आइन्जेलमा फेरि मान्छेले ओह्राउँछ कि के हो साथीहरू। अब फेरि घरतिरै लाग्दैछु म चाहिँ है त। अब चाहिँ खानुपर्छ नि त च्याउ, मासु पनि ठिक्क सिद्धियो साथीहरू। सिद्धियो भन्दा पनि आज पनि फेरि सुँगुर मार्दै हुनुहुन्छ अरे यहाँ पर भन्दै हुनुहुन्थ्यो। मासु त कति हो कति हो साथीहरू। प्लास्टिक बोकेर जाँदैछु साथीहरू। मुना पनि जाने भनेर पर्खिँदैछु, आउँछ होला मुना पनि। सबै बाटोमा पो परेछ नि पानी त, ला कसो पो गर्ने हौ, बाटोमा भयो भने त बाटो बिजोक हुन्छ त, हिँड्नै अप्ठ्यारो। लु त आछि। अनि म बित्था प्लास्टिक चाहिँ बोक्छु। आमा म त कम्ती साह्रो
किन चाहिँ यहाँ चाहिँ पानी लाउनु भएको
त्यहाँ खन्नु भनेर हौ।
अहिले नै?
त्यो अस्ति बिरुवा दिएको रोप्नु भयो, कृषिदेखि दिएको रोप्नु भयो
थाहा छैन।
हो, त्यो रोप्नु पर्यो भनेर क्या। प्राविधिक आउँछ भनेर यत्रो बेरसम्म बसेको प्राविधिक त
प्राविधिक न प्राविधिक भन्नु
आफै रोप्ने। अब यहाँ पर पनि छ भन्दै थियो क्या लोके भतिजले, त्यो चाहिँ गिलो खालको अरे क्या छ भन्दै हुनुहुन्थ्यो। म त यहाँ पनि छ कि जस्तो देखेर हेरेको त आमामा सेतै पो पला।
त्यो अझै तल जानुभएको, यहीँबाट जानु नि, यहाँ होइन।
कहाँदेखि उता चाहिँ नजानु त, उता त गिलो खालको छ अरे। यहाँ पर उनीहरूको पानीको मुहान छैन हो, त्यहाँ गिलो खालको छ, प्लास्टिकै थिएन र उयो गए टिपिन भन्दै हुनुहुन्थ्यो अरे क्या।
जानु। मलाई अघि नै कराउँदै थियो हाम्रो नानीको बाउले, ग्लासले नै च्याउ ल्याएको रहेछ कि
किन? अँ
तपाईँ त्यतैको ल्याएर ल नखाइराख च्याउ भन्दैछु म, भनेको एउटा पनि सुन्दैन तिमीहरू भन्दै।
हो र, कहाँ पो हौ, खोइ त नि जङ्गल हिँडाउनु भयो त फेरि। हेर्नु त ऊ
खोइ आम्मै त्यही जस्तो आएको छ त नि,
कम अनि कम्ती आत्ते त म त
कसरी देख्नुभयो यहाँ चाहिँ?
ऊ परै डाइरेक्ट जाँदै गरेको, ऊ त्यहाँदेखि उकालो हेरेको, यो खाने नै त होइन।
अनि खाने त नि।
अस्ति जहिले तैँले खाएको चाहिँ। आमाइ म त कम्ती तर्सिनँ।
कस्तो कलिलो नि
मिठो खालको
त,
केलाउँछु गएर अनि
मजाले लसुन हाल्दा त न। ए हो, लसुन बिना त मिठै हुँदैन हौ। म त लसुन लगाएर मात्रै मिठो लाग्छ।
लसुनले विष लान्छ भन्छ नि त,
च्याउ त बरु म मासु पनि खाँदिनँ।
छेउ मिठो हुन्छ नि।
च्याउ हुँदा त एउटै बिना टिप्यौँ त।
अनि अनिकाल लागेको छैन त,
पिरिप्पै
छेउको अनिकाल लागेको छ। कराउँदै ओर्दै अनि खाइन्छ।
त।
कति साह्रो फलेको हौ दिदी यहाँ है।
अहिलेदेखि होइन नि टिपेको, हाम्रो दिदीले जहिले धाउँछ नि। आमामामामा, च्याउ त
अस्ति मैले एकचोटि लगेको थिएँ कति धेरै,
यहाँदेखि
अनि खाएको थिएँ कि त
म त बिर्साइहाल्यो होला।
अस्ति नै हौ, मासुै थियो होला त्यो बेला नि।
ए ल झरी गयो। कस्तो कलिलो क्या यो त, मिठो हुन्छ कलिलो त। ल यति भए पनि एक छाक त दामी हुन्छ।
खोज्दै खाइन्छ, यहाँ मऱ्यो भने जान्छ होइन।
मऱ्यो भने मरौँला नि त खाएर।
अनि हाम्रो नानीको बाउले त्यसै त भनेन होला अघि, मर्छौ अनि त्यसरी नखाऊ भनेको कहिले लाग्दैन।
कसो
मऱ्यो भने मरिन्छ, मर्नु त मर्नु, त्यो ऊ भइयो भने साह्रो घिटघिटो छटपटिने भयो भने चाहिँ औषधि खाने स्वाट्टै मर्ने झन् कराउँछ।
एउटा गायिका हिजो के पो भन्छ, उसको केटोको गायकको स्टुडियोमा आएर पेट्रोल छर्केर मरेको देख्नु हो।
अँ मैले देखिनँ त त्यो त। किन दिदी?
उयो थियो अरे हौ, उनीहरू लभ अरे कि, तर लभ परेको रे केटोले चाहिँ अब अलिक उसको गीत चल्यो अरे नि त।
केटो पो?
चलेपछि केटीलाई वास्ता गर्नु छोडेछ अरे, त्यही अनि त्यही भएर।
त्यही भएर अनि छोरा
कसरी चाहिँ लडेको हौ?
प्लास्टिक वार दुलो पऱ्यो म। हिजो पनि
बलड्याङ पो खेल्यो त।
मेरो आमा काम गर्दैछ।
खोइ भटमा सुकाउनु भएको आज?
मामी।
ए ल ल दाजु,
खाँसी
यो के लाउनु? ए तेरिका, अब च्याउ के लाउँछौँ है हामी चाहिँ खाने हो भने। कस्तो राम्रो छ भने कलिलो। खाने तपाईँ पनि नखाने? यो के हो नानी? मुखमा लाउनु हुँदैन। हजुर, अले नकेलाई त होइन त माया, केलाउनु पर्छ यसरी। च्याउ केलाउँदैछौँ हामी आमा छोरा चाहिँ।
च्याउ त भेटियो भने त मासु पनि छोडिन्छ नि फेरि, हैन? हजुर हजुर, तपाईँको मासु हो हो कि? ल कति साह्रो पो रहेछ कुनै त। नगर्नु है, नगर्नु है। हस्। चुबाली पुतली भनेको पनि चुबाली भन्छ सरगम त। पुतली भने कस्तो कलिलो छ यो चाहिँ, मिठो हुन्छ क्या। छिपेको चाहिँ फेरि चपाउनै साह्रो न साह्रो हुन्छ। हेलो हेलो भन न। च्याउ केलाउँदैछु। च्याउ भन न। च्याउ तरकारी भन न। टकिटी के भन्छ? आइ त्यसो गर्नु हुँदैन त मामालाई। मामा मर्नुहुन्छ। मामुको माया लाग्छ कि लाग्दैन? मामुको माया लाग्छ कि नै? नै? कस्तो मामुको माया लाग्दैन भन्नुभएको हौ साना? मिल्दैन त्यसोमा, मिल्दैन। म त त्यसो भए सङ्गीतको मामु हो, तपाईँको मामु पनि होइन। अहिले हौ च्याउ साथीहरू यस्तो छ है, कसिङ्गार यसरी छ। अब यसलाई चाहिँ केलाइसकेर मजाले पखाल्नु पर्ने हुन्छ। ऊ नट्टी छ हौ मेरो छोरा त। साथीहरू मैले यहाँ चाहिँ च्याउ केलाएर पनि पखालिसकेँ। अब चाहिँ म पकाउन लागिरहेको छु है त। तेल चाहिँ अघि लगाइसकेको छु। दाउरै बल्दैन मजाले, तातेको छैन होला। म त टक्रिनु पर्थ्यो तिमीसँग, बनकी चरी के भन्छ के, बनकी चरी के भन्छ, माया भन्छ। यत्रो धेरै खेर गयो हौ, मैले सबै फालिदिएँ। चरी के भन्छ, बनकी चरी के भन्छ, भन्छ। यो दाउरा नि के चरी के भन्छ, तातेकै रहेन, दाउरा नलिए भएन।
कति रुन्छौ नि, म त काबु लाग्छ। साथीहरू, मेरो तरकारी चाहिँ यहाँ पाक्यो है, स्याउ मसला पनि सबै लगाइसकेँ, अब पाकी पनि सक्यो। मेरो छोरो चाहिँ यहाँ झगडा गर्दैछ, उसको दाजुले कुट्यो अरे अनि रुँदैछ। लसुनहरू पनि लगाइसकेँ। अब चाहिँ हामी पनि खाना खानुपर्ने हुन्छ साथीहरू।
मम्मी मेरो डाइस बेबी हेर त, हेर हेर, यो यसो गर्नुपर्छ। ए पस्नु त रहेछ।
यो दाउरा चाहिँ पिट्टिकै बल्दैन क्या आजभोलि।
बेबी यो नचलाउ, भरे माउले पाएको छ।
अब त पाके पनि, अब मामा पनि खानुपर्छ।
ला मम्मी हेर्नु त नि 40 भन्दा
के हौ?
झन्डा
हात धुनु।
झन्डा पऱ्यो बेबी, झन्डा। हेर अब के परोस् भन्दा तिनवटा गोलो ए हेर बेबी क्यारी अगाडि
एकताल
देऊ त बेबी। 1 2 1 2 3 अनि 4 एकछिन है, 1 एकछिन
आउच,
देख्यौ।
के पो हुन्छ हौ घरिघरि त हात पनि। यो चाहिँ बासी भात, बासी भात चाहिँ म खानु पर्यो। सङ्गीत लु हात धुवा न तल, त्यो के पो भन्छ बट्टामा पानी ल्याऊ अनि भाइलाई पनि हात धोइदेऊ।
बेबी ह्यान्ड वास गर्नु जाउँ,
जाऊ सानो जाऊ,
ह्यान्ड वास गरेर भनिदिन्छु
ल जानुहोस्। ओके
ल। आऊ बेबी,
जाऊ।
जाउँ ल, जाउँ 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 जाउँ। उठ।
अघिको बिहानको बासी भात छ, खाने कि नखाने?
म त तातो भातै थोरै खान्छु। बेबी उठ जाउँ।
जाऊ सानो, ह्यान्ड वास गरेर आउने।
ऊ म त गएको भए मिल्दिनँ भरे म यो पनि दिन्न। हात वास गर्नेलाई म दिन्छु। अब हात वास गर्नु जाउँ अनि दिन्छु ल।
अनि मम्मी मम्मी कहाँ जानु भएछ हो? लु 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 चल। के अरे बिरामी छ अरे।
किननिर सुरुवाल उखाल्दैछ त्यो? लु लु। सिसो के फाराङ बाबा तो ना हो संगीत नानीले।
के त्यहाँ नै थियो?
हाम्रै
कहाँ हिँडेको सङ्गीत फेरि? बोजू पनि खै, म त जहाँ रक्सी नै खान्छ जस्तै लाग्दैछ।
खै सिँगान खाऊ, सिँगान भन्छ अहिले। ओइ यो किन यति नटिउनु थाल्यो?
तिम्रो अघिको माम पनि त्यत्तिकै छ।
ओ
Sit down please. कसले? मेरो बोजूले? नमिलौँ ल, बोजूसँग मिल्दैन मेरो सानो। लु
पादिन दिन्छु माकुची गालाले दिँदैन
खाने।
खाने
ए
चिसो वातो
लौ सङ्गीत।
यो नानीको,
उता चाहियो
नानीको अङ्कल।
साना आउनु बसेर। ल
Mami,
Sit down here, sit down please. Sit down please. लु
चप्पलभित्र
Mama,
साहित्य।
हजुर, मामाको हो, मामाको हो।
Mama, Mama, Mama,
अँ लु सिट डाउन गर, सिट।
ल
खोर्सानी उसको भातमा पो हालिरहेको छ,
खुट्टा उचाली उचाली खानु थियो। ल खाने मम्मी दाना खान्छ अरे भाइले।
दाना त छैन। ए छ रहेछ। आऊ लु
ओ गोली दिनुहुन्छ,
आऊ। हजुर के छ?
पिरो छ अरे गोली।
सबै दुख्छ रहेछ
हजुर
खोर्सानीको
ए
पखाले अलिक
हजुर लु
त्यो बिउ थियो
बस, सिट डाउन। भन न
मुलाको गयुवागा जुठा गाडाजुगा तोक्तरा ल्याउकुरु
मम्मी, साह्रो भएकोले
राखेर भनेको।
चिची खाऊ।
हजुर।